ल आजबाट हामी थोरै अगाडि बढेर बोलीचालीका भाषा पढ्छौँ। बोलीचालीका कुरा, बोलीचालीका कुरा। सबभन्दा सुरुमा हामीले नाउन प्लस सेयो ई सेयो, नाम प्लस हुनुहुन्छ, हुनुहुन्छ, तेस्रो व्यक्तिको परिचय दिँदाखेरि, अरे परिचय दिँदा, विशेषता बताउँदा, अरे विशेषता बताउँदा, विशेषता बताउँदा प्रयोग गरिन्छ अरे। अब यसमा चाहिँ नुगु सेयोको ठिक ठिक एन्सर हो अरे। यो नुगु भनेको नुगु भनेको सेयो भनेको सेयो भनेको हुनुहुन्छ हैन? को हुनुहुन्छ, को हुनुहुन्छ? उरी अमनी सेयो, उरी अमनी सेयो अरे के भनेको होला? हाम्रो सुड्डी हुनुहुन्छ हैन? हाम्रो आमा हुनुहुन्छ, आमा हुनुहुन्छ, हुनुहुन्छ हैन? थर्ड व्यक्तिको परिचय गराउँदाखेरि अरे अब तपाईहरुले परिचय गराउनु भएको छ कि नै अरू मान्छेलाई? गराउनुहुन्न। कसरी परिचय गराउनुहुन्छ भने अब जस्तै साथीलाई लिएर हिँड्नु भएको छ, बाटामा कतैबाट भेट भयो, भेट भइहाल्यो भने ओके हाम्रो सर भन्नुहुन्छ, छोडिदिनु भयो। भेट भइहाल्यो भने सर भन्नुहुन्छ, साथीलाई त्यति चिनाउनुहुन्छ, छोडिदिनु। सर हुनुहुन्छ, कोरियन भाषा पढाउनुहुन्छ। त्यस्तै फेरि मलाई पनि चिनाउनु पर्यो अरे ऊ को हो भनेर। दुई पक्ष चिनाउन जान्न पर्यो अरे हामी सधैँ। साथी हुनुहुन्छ, यसो गर्नुहुन्छ, एकपट्टि चिनाइदिन्छ भने अर्कोपट्टि चिनाइदिन्छ भने। अब त्यस्तै छुबुसे हो, गृहिणी हुनुहुन्छ। अनि 선생님이세요? Sir हुनुहुन्छ। पछाडि बस्नेलाई मम्मी भनिसक्यो तिमीले, नजिकै मम्मी छन्। अनि 사장님이세요? Sir हुनुहुन्छ। के भन्ने अरे? साहुजी हुनुहुन्छ। चिनाको अरे। 집주인이세요? घरबेटी हुनुहुन्छ। के रहेछ त यो? नाउन प्लस सेयो उसेयो नाम प्लस हुनुहुन्छ, फल्ना हुनुहुन्छ भनेर चिनाउँदाखेरि। सिङ्गु सेयो, सिङ्गु सेयो साथी हुनुहुन्छ। हाराबजी सेयो हजुरबा हुनुहुन्छ। हुनु हुन्छ, हुनु हुन्छ भन्ने जाने सार्यो। हुनु हुन्छ। अगाडि नाम आउने भयो, पछाडि सेयो इसेयो भवेल एन्डिङ आयो भने सेयो, भी आएमा सी आएमा इसेयो के भयो त? हुनु हुन्छ। मेटम होइन? मेटम। ल अब भिएसटी प्लस तपाईहरुले मैले आज एउटा कुरा भन्छु। भिएसटी भब VERB क्रियापद। ध्यान दिएर सुन्ने, अब आज नबुझेको फेरि बुझिन्न। क्रियापद भब दुई प्रकारका हुन्छन्, एउटा सक्रिय क्रिया, अर्को निष्क्रिय क्रिया। भब कति प्रकारका हुन्छन् अरे? दुई प्रकारका। के के? सक्रिय र निष्क्रिय। सक्रिय भनेको एक्टिभ, निष्क्रिय भनेको एक्टिभ। अब सक्रिय भनेको के हो, निष्क्रिय भनेको के हो जान्नु पर्यो। अब यसलाई विभिन्न तरिकाले अरू अरू के के तरिकाले बुझाइन्छ। मैले चाहिँ कसरी बुझाउँछु भने सक्रिय भनेको हुनु हुँदैन, निष्क्रिय भनेको हुनुहुन्छ। अलग बुझ्नुभयो होला फेरि तपाईँहरू। टाढा हुनु, हुनु भयो कि भएन? हुनु भयो कि भएन? हुनु यहाँ हुनु भयो कि भएन? भयो। यो के हो? निष्क्रिय क्रिया हो, किनकि यसमा हुनुहुन्छ, यो हुनु हुन्छ। अनि जानु, यहाँ हुनु छ कि छैन? छ? छैन। यो के भयो? निष्क्रिय क्रिया भयो, किनकि हुनु हुँदैन। कुरो बुझ्यो कि नै? निष्क्रिय क्रिया भनेको हुनु हो। टाढा हुनु, नजिक हुनु, अर्को हुनु, होचो हुनु, मोटो हुनु, पातलो हुनु, राम्रो हुनु, नराम्रो हुनु, कालो हुनु, गोरो हुनु, तितो हुनु, पिरो हुनु, बाक्लो हुनु, पातलो हुनु, चिसो हुनु, तातो हुनु, सबै हुनु आउने जति कुन क्रिया आइछ नि त? निष्क्रिय क्रिया। निष्क्रिय क्रियामा के हुन्छ लास्टमा? हुनुहुन्छ। कुरो बुझ्नुभयो? निष्क्रिय क्रियामा लास्टमा के हुन्छ? हुनुहुन्छ। अब सक्रिय क्रियामा हुनु हुँदैन। जानु, आउनु, बस्नु, उठ्नु, गर्नु, खेल्नु, नाच्नु, गाउनु, घोक्नु, पढ्नु, लेख्नु, त्यसमा हुनु आयो त? आएन। हुनु आउने निष्क्रिय हो, हुनु नआउने सक्रिय। जानु भनेपछि सक्रिय हुनु पर्यो अरे के? हिँड्नु पर्यो नि त, एक्सन आउनु पर्यो अरे। आउनु भनेपछि आउनु पर्यो अरे। अब हुनुमा त केही पनि गर्नु पर्यो भने त्यहाँ आफै निष्क्रिय भएर बसेको छ। एक्टिभ र पेसिभ क्रिया भनेर पनि भनिन्छ इङ्ग्लिसमा। एक्टिभ भनेको के हो? अहिले चलिरहेको क्या, अहिले एक्सन लिइरहेको। एक्टिभ भनेको मेसेन्जरमा जाने भने एक्टिभ फ्रेन्ड्स भनेर देखाउँछ नि। अहिले तिमीहरू के लेखान्? चलाइरहन्, चलिरहन्। अनि अनलाइन नहुने पेसिभ भनेर देखाउँछ। हो, त्यही भनेको के बुझियो? हुनु आउने पेसिभ क्रिया हो, हुनु नआउने एक्टिभ क्रिया हो। एक्टिभ क्रियामा हुनु हुँदैन, पेसिभ क्रियामा हुनु हुन्छ। अब हामी अहिले के पढ्दैछौँ त भन्दा त्यति बुझाएको है मैले। के बुझियो? सक्रियमा हुनु हुँदैन, निष्क्रियमा हुनु हुन्छ। अब के पढियो त यहाँ भन्दा पेसिभ भिएसटी प्लस सेयो उसेयो निष्क्रिय धातु प्लस नु हुन्छ, हुनु हुन्छ।
खिगा खिगा छाक्ता, हाइट थोरै हुनु, हाइट थोरै हुन्छ कि सानो? सानो। खिगा छागुसेयो, छागुसेयो, हाइट कम हुनुहुन्छ, हाइट सानो हुनुहुन्छ, हुनुबाट नु हुन्छ, नु हुन्छ, हुनुहुन्छ, सानो हुनु हो कि होइन? हुनुबाट नु हट्यो नि नेपालीको, यहाँको नु हुन्छ आयो, नु हुन्छ, हुनुहुन्छ, हाइट कम हुनुहुन्छ। त्यस्तै खिगा खुदा, खिगा खुदा, हाइटी हुनु, HIGHTY, हाइटी हुनु भनेको अग्लो हुनु। बनाउनुहोस् त हजुरले, भन्नु भएन? कुरो बुझ्यो कि नै? अघि पढेको ग्रामर हामीले सेयो इसियो थियो नि, फरक छ। अहिले गरेको ग्रामर सेयो उसेयो छ। फापुदा, फापुदा बिजी हुनु, येपुदा, येपुदा राम्री हुनु, राम्री हुनु। यसलाई येपुसेयो भनेर कसैको पोस्टमा कमेन्ट हानिदिनु भयो भने कोरियन पढ्नेको राम्री हुनुहुन्छ हो। भाइ फेरि आजबाट कामै त्यही गर्नु होला नि।
त्यस्तै सिद्धि होइन, खङ्गाङादा स्वस्थ हुनु, खङ्गाङ आसेयो, खङ्गाङ आसेयो, खङ्गाङ हाँस्यो, हाँस्यो, स्वस्थ हुनुहुन्छ। खङ्गाङ हाँस्यो, स्वस्थ हुनुहुन्छ। नालसिनादा, नालसिनादा स्लिम हुनु, नालसिन हाँस्यो, नालसिन हाँस्यो, स्लिम हुनुहुन्छ। छाल सेङ्गिदा, छाल सेङ्गिदा ह्यान्डसम हुनु। छाल सेङ्गिसेयो, छाल सेङ्गिसेयो, सेङ्गिदा, सेङ्गी सेङ्गी सेयो, छाल सेङ्गिसेयो, ह्यान्डसम हुनुहुन्छ। के पढ्यो हामीले? सेयो उसेयो भने के हो? नु हुन्छ, हैन? हुनुहुन्छ भनी पढ्यो। तपाईँले जानेका भिएसटीमा सेयो उसेयो लगाउनु भयो भने हुनुहुन्छ, नु हुन्छ भन्ने फेरि परिचय गराइयो। अब हामीले पढ्दैछौँ एक्टिभ भर्ब भिएसटी प्लस सेयो उसेयो एक्टिभ धातु प्लस नुस, नुस अराउँदा, कमान्ड गर्दा, कमान्ड गर्दा प्रयोग गरिन्छ हैन। कमान्ड गर्न पर्यो अरे, काम लगाउनु पर्यो अरे, अराउनु पर्यो। अराउने भन्ने सुन्नुहुन्छ कि नै? कुरो बुझ्नुहुन्छ कि नै? अराउने भन्ने के हो? अराउने भन्ने अब टुपुक्क बसी चाहिँ मलाई मात्रै काम अराइछ भन्छ हो। त्यो अराउँदाखेरि सेयो सेयो प्रयोग गरिन्छ। सेयो उसो एउटै हो ग्रामर, एक्टिभ पेसिभ सिचुएसन हैन। कुनै कुनैका दुईटा अर्थ हुन्छ नि। अब बेलुका भरे साँझ भने जस्तै सिचुएसन हुन्छ अरे मेन। कोरियन भाषामा त्यो पर्यायवाची हुने शब्दहरू धेरै छन् अनि एउटै शब्दका धेरै अर्थ हुने पनि छन् है। जस्तै चिया, घरि कार भन्ने अर्थ लाउँछ, घरि चिया भन्ने अर्थ लाउँछ। फरक के हो त भन्दाखेरि कति बेला पछाडि अब पिउँछु भनेर आयो भने चिया भनेर बुझ्नु पर्यो, चढ्छु भनेर आयो भने गाडी भनेर बुझ्नु पर्यो। सिचुएसन। अब यसलाई त खाँदा जानु, खासेयो जानुस्, कति सहिलो है। खासेयो, खासेयो भनेको जानुस्, नुस कमान्ड आयो। ओदा आउनु, ओसेयो आउनुस्। छुँदा दिनु, छुसेयो दिनुस्। मक्ता खानु, मगुसेयो खानुस् हुँदैन। मगुसेको सट्टामा थुसेयो हुन्छ, थुसेयो, थुसेयो खानुस्, खानुस्, थुसेयो खानुस्। यसको एउटा नियम छ अरे, भिएसटी को अन्त्यमा फाछिम रियल आएमा, फाछिम रियल आएमा, फाछिम रियल आएमा भिएसटी आएमा रियललाई हटाएर सेयो नै प्रयोग गरिन्छ, सेयो नै प्रयोग गरिन्छ, सेयो नै प्रयोग गरिन्छ, इसेयो प्रयोग गरिन्न। जस्तै अब आल्दा भनेर आयो, आल्दा भने के? आल्दा बुझ्नु हैन।
हाल्दाको भिएसटी के हो? हाल। अब भिएसटी को अन्त्यमा रियल आएमा के गर्ने हो? रियललाई काटिदिने हो, नलेख्ने हो, युज नगर्ने हो। अनि आल हट्यो, रियल हट्यो, अब सिधा के भयो? आसेयो भनेपछि बुझ्नुस्, बुझ्नुस्। अनि मान्दुल्दा भनेको के? मान्दुल्दा बनाउनु, बनाउनु। अनि मान्दुसेयो भनेपछि के भयो? मान्दुसेयो भनेपछि बनाउनुस्, बनाउनुस्। अनि यल्दा भनेको के अरे? यल्दा, यल्दा, यल्दा खोल्नु, वार्नु, झ्याल ढोका खोल्नु। अनि यल्दाको के भयो? यसेयो, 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 खोल्नुस्। अब माल्दा भनेको के अरे? माल्दा, माल्दा भनेको के हो? नगर्नु, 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 रोक्नु, रोक्नु, रोक्नु। मासेयो भनेको मासेयो, मासेयो भनेको के? नगर्नुस्, नगर्नुस् अनि रोक्नुस्। मासी सेयो, मासी त होइन पिउनु। कुरो बुझ्यो होइन? ल त्यसो भने हामी अब यसको नेगेटिभ भिएसटी प्लस जीमा सेयो, जीमा सेयो, जीमा सेयो, धातु प्लस सरी न प्लस धातु प्लस नुस, अर्डर।
Negative language, order negative language. यो मासेयो भने के अरे? मासेयो नगर्नुहोस्, हैन? हो कि होइन? अब यो जी भनेको यो अगाडि आयो अरे, अगाडि भनेको अगाडि, नेपालीमा अगाडि आएको अरे, कोरियनमा पछाडि नै आउँछ, नेपालीमा यो न अगाडि आउँछ सर कि। जानुसको के हुन्छ? नजानुस्, नआयो कि आएन अगाडि? कोरियनमा अगाडि आएको त, कोरियनमा त नभन्ने पछाडि नै आयो। यी यो जीमा भनेको, जी मासे भनेको न प्लस नुस भनेको होइन, तर नेपालीमा के हुने हो? अगाडि आयो, न अगाडि आयो। जानुसको नेपालीमा अपोजिट के हुन्छ? नजानुस् हुन्छ, न अगाडि आयो आएन? हो, यो न अगाडि आयो अरे, अर्डर गरियो अरे। कस्तो अर्डर? नेगेटिभ अर्डर गर्ने अरे, मनाइ गर्ने कुराहरू गरियो। जस्तै अब खादा आयो, खादा, खादा भने के? जानु, कण्ठै छ होला यो त। खादाको के हुने भयो? खाजी मासेयो भनेपछि के भयो? नजानुस्, नजानुस्। अब यहाँ होन्जा भनियो अरे, होन्जा भनेको के होला? एक्लै, होइन? अनि छिगुम भनियो अरे, छिगुम, छिगुम भनेको के? अहिले, होइन? अनि ओनुल भनियो अरे, ओनुल, ओनुल आज। यसो यी वर्डहरू फ्रिक्वेन्टली युज हुन सक्ने वर्डहरू भए यसमा अगाडि लगाइयो भने के भयो? होन्जा खाजी मासेयो, एक्लै नजानुहोस्। छिगुम खाजी मास्यो, अहिले नजानुहोस्। होनुल खाजी मास्यो, आज नजानुहोस्। नुस, नु हो छैन, नुस। मक्ता खानु, मक्ची मास्यो, मक्ची मास्यो, नखानुस्, नखानुस् भन्नुपर्छ पर्दैन? कहिले कहिले? विशेष गरी डक्टरले बिरामीलाई भन्छ होला नखानुस् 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 होइन। आज दुग्धजन्य पदार्थ नखानुस्, आइसक्रिम नखानुस्, चिल्लो पिरो नखानुस्, नेपालमा त्यो सुनिन्छ। माछा मासु, रातो मासु नखानुस् होइन। अब फरिदा आयो अरे, फरिदा, फरिदा भनेको के हो? फ्याँक्नु, फ्याँक्नु, नफ्याँक्नुस्, फोहोर जथाभावी नफ्याँक्नुस्। फरिजी मास्यो, नफ्याँक्नुस्। खक्चङ आधा, चिन्ता लिनु, टेन्सन लिनु, खक्चङ आजी मास्यो भन्छ कोरियन भाषामा। टेन्सन नलिनुहोस्, चिन्ता नलिनुहोस्। फिउदा, फिउदा स्मोक गर्नु, स्मोक गर्नु, स्मोक नगर्नुहोस् भन्ने बनाउनु पर्यो। इत्ता, इत्ता बिर्सनु, इच्ची मासियो नबिर्सनुस्। इरबरिदा, इरबरिदा, बरिदा हराउनु, हराउनु हैन। यसलाई इत्तालाई इज बरिदा पनि भनिन्छ, इज बरिदा, इज बरिदा। अनि यो इरबरिदालाई इत्था पनि भनिन्छ, इल्था हैन, दुईटा एउटै हो। अनि छोल्दा, छोल्दा झुल्नु, झुल्नु, झुल्नु भनेको उम्नु, निदाउनु हल्का। छोल्जी मास्यो नझुल्नुहोस्। अनुत्ता ढिलो हुनु, ढिलो हुनु। नुच्ची मास्यो ढिलो नहुनुहोस् हैन। सिक्ता खिच्नु, चिक्ची मास्यो नखिच्नुहोस्। न प्लस धातु प्लस नुस, न प्लस धातु प्लस नुस। जी मासेयो भन्नुहोस् त, जी मासेयो, जी मासेयो, जी मासेयो, जी मासेयो, जी मासेयो, जी मासेयो। खादा खाजी मासेयो, खादा आजी मासेयो, आजी मासेयो, जी मासेयो, जी मासेयो। होइन होइन, हो यो, हो यो कि नै? कतिसम्म हामीले पढ्नु भनेको अरे? 14 र भोलि 15 सुध्याएर आउने। आजलाई thank God sir सोध्नु भएन भने होइन। के छ? सोधेपछि चाहिँ आज 900मा पुग्थ्यो कि 780 त पुगिरहेको छ, 880 त्यही भएर त 900 भनेको। कहाँ बिर्सिने रे? किताब कति पेजसम्म अरे? 15 छन्।